कर्फ्यू अवधि
हो कि पेट्रोल पम्प छैन।
साँझबाट थप गरेर बिहान 7 बजेसम्मका लागि लम्ब्याइएको छ। यो कर्फ्यू अवधिकै बीचमा पनि सडकमा सवारी साधनहरू फाटफुट्ट निस्कन थालेका छन्। सुरक्षार्थ नेपाल आर्मी, नेपाली सेना समेत खटिएको छ। राज संस्था पुनर्स्थापनाको नारासहित सडकमा उत्रिएका र सभा गर्न भनेर तीन कुनेमा भेला भएका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले 81 जनताको सम्पत्तिहरूमाथि ढुङ्गामुढा, प्रहरीमाथि ढुङ्गामुढा, आगजनी, तोडफोड र लुटपाटसम्मका घटना घटाएपछि स्थिति नियन्त्रणमा लिनका लागि
हेलो,
काठमाडौँको कोटेश्वर क्षेत्र, तीनकुने क्षेत्र अर्थात् गौशालादेखि कोटेश्वर हुँदै बालकुमारीसम्म र यता जडीबुटीसम्म कर्फ्यू लगाइएको थियो।
तिनकुने आउने हो। मास्क
कर्फ्यू अवधि आज शनिबार बिहान 7 बजेसम्मका लागि छ। यो अवधिमा हामी बिहानै अहिले यो सामग्री रेकर्ड गर्दै गर्दाखेरि 5:30 बजेको छ। यो अवधिमा सडकको दृश्य हेर्नुहोस्, ढुङ्गा मुढा लगायत अनेक गरेर यस्तो बनाइएको छ। इँटाका टुक्राहरू सारा छन्। सञ्चार गृह, पार्टी कार्यालय, निजी आवास, सरकारी स्वामित्वको जडीबुटी उद्योग, निजी घर समेतमा आगजनी तोडफोड भएका छन्। धेरैवटा सवारी साधनमा आगजनी भएको छ।
भित्र पनि आउनु। त्यो घरलाई फोकस गर्नु।
यसरी क्षत विक्षत भएको छ सिसावाला घर। सुरक्षार्थ नेपाली सेना सडकमै आउनु परेको छ। यो तीनकुने क्षेत्र हो जहाँ शुक्रबार दुईजनाले ज्यान गुमाउनु पर्यो। सबिन महर्जन जो किर्तिपुरका र अर्का एकजना काम गर्दा गर्दै पत्रकार एभी न्युज खबरका क्यामेरा पर्सन सुरेश रजकले ज्यान गुमाए। रजकलाई जिउँदै जलाएका थिए आततायीहरूले। त्यसको विरोधमा र पत्रकार महासङ्घको स्थापना दिवसका सन्दर्भमा शनिबार बिहान 8 बजे बाबर महलमा नेपाल पत्रकार महासङ्घको नेतृत्वमा प्रदर्शनको तयारी गरेका छन् पत्रकारहरूले। पेसागत सुरक्षाको प्रत्याभूति माग गर्दैछन्। जुन ढङ्गले पत्रकारलाई जिउँदै जलाउने आततायी व्यवहार भयो, जसको जति निन्दा गरे पनि कमै हुन्छ, त्यसको विरुद्धमा पत्रकारहरू सडकमा उत्राउँदैछन्। यो बानेश्वरको दृश्य हो। हामी बानेश्वर चोक आएका छौँ। यहाँ पनि नेपाली सेनाको टोली खटिएको छ, जुन कर्फ्यू क्षेत्र सुरु हुने यहीँदेखि नै हो।
वादी मोर्चाको आह्वानमा व्यथिति, कुशासन र प्रतिगमनका विरुद्ध जनप्रदर्शनसहित खबरदारी सभा पनि भएको थियो, जहाँ हजारौं मानिसहरू सहभागी थिए। तर त्यो एउटा राजनीतिक नेतृत्वले गरेको राजनीतिक आन्दोलन भएका कारण त्यहाँ कुनै त्यो खालको घटना पनि भएन, कुनै आतङ्क मचिएन, कुनै अमानवीय हरकत त्यहाँ भएन। त्यो सौम्य, शान्त, शिष्ट थियो। तर तिनकुनेको घटना जुन राजावादीको नाममा राज संस्था पुनर्स्थापनाको नाराको आवरणमा भयो, त्यो घटना, त्यो प्रदर्शन, त्यसको नियत नै आतङ्क मचाउने, अशान्ति फैलाउने, हिंसा मचाउने, जनता भड्काउने र अस्थिरता पैदा गर्नेमा उद्धत थियो। यसको सुरुवातदेखिका घटनाक्रमलाई हेर्ने हो भने प्रहरीमाथि ढुङ्गामुढा आन्दोलनको नेतृत्व गरेका भनेका दुर्गा प्रसाई, जो आफैले चलाएको गाडीले जथाभावी गरेर सुरक्षार्थ खटिएका प्रहरीलाई पेलेर प्रहरी घेरा तोडेर जुन अराजक ढङ्गले प्रस्तुत भए, त्यसपछि स्थिति भड्किएको थियो र त्यो बीचमा आगजनी, तोडफोड, ढुङ्गामुढा, मान्छेको हत्यादेखि डिपार्टमेन्टल स्टोर जुन बालकुमारी स्थित भाटभटेनीमा लुटपाट, सरकारी स्वामित्वको उद्योगमा आगजनीसम्म पुग्यो। त्यो कुनै राजनीतिक गतिविधि थिएन। व्यवस्थासँग थुप्रै असन्तुष्टि हुन सक्छन्, शान्तिपूर्ण ढङ्गले राख्न सकिन्छ। फरक मत राख्न पाउनु लोकतन्त्रको सौन्दर्य पनि हो। यही व्यवस्थामा रहेर यसैका विरुद्ध बोल्न पाउनु पनि यो व्यवस्थाको सुन्दर पक्ष हो। यसकारण पनि लोकतन्त्र, गणतन्त्र, सङ्घीय गणतन्त्र नेपाल, यसको विकल्प भनेको पछाडि फर्कने हुँदै होइन, कदापि होइन। यसको विकल्प यसलाई अझ सुदृढ गरेर अगाडि जाने हुन सक्छ, तर पछाडि फर्कन कदापि सकिँदैन। राजनीतिक दल, तिनका नेतृत्व जसले व्यवस्था परिवर्तनमा नेतृत्व लिए, योगदान गरे र अहिले शासन व्यवस्थाको नेतृत्व गरिरहेका छन्, आलो पालो सरकारको नेतृत्वमा पनि पुगेका छन् अधिकांश दल। उनीहरूले संस्कार अवश्य बदल्नुपर्छ। देशको मुहार फेर्नका निम्ति, देशमै सम्भावनाहरूलाई यथार्थमा बदल्नका निम्ति र यही अवसरहरूको सिर्जना गर्नका निम्ति काम गर्नै पर्छ। उनीहरू सच्चिनै पर्छ। कतिपय कमजोरी होलान्, उनीहरूले देश र जनताका लागि काम गर्नै पर्छ। तर केही कमजोरी उनीहरूको भयो, अपेक्षा अनुसार परिवर्तनसँग जोडिएका जनअपेक्षाहरू पुरा भएनन् भन्दैमा जुन प्रतिगमनकारी शक्तिहरू उठ्न खोजिरहेका छन् त्यो किमार्थ स्वीकार्य हुने छैनन्, जसले लोकतन्त्र र स्वतन्त्रतामाथि नै धावा बोल्ने गरेका छन्। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको अवस्था के छ यो बारेमा यहाँहरूलाई बिहानै जानकारी गराउनका निम्ति हामीले एक फन्को मारेका छौँ।
जडीबुटीदेखि कोटेश्वर, बानेश्वर, बाबरमहल, शहीद गेट, भद्रकाली शहीद गेट हुँदै न्यु रोड गेटको सम्मुखमा हामी आइपुगेका छौँ। सार्वजनिक सवारी साधनहरू माइक्रोबस, मिनी बस लगायतका यात्रुको पर्खाइमा छन् यहाँ भने केही यात्रुहरू पनि बाहिर निस्कँदै गरेको देखिन्छ। मोटरसाइकल लगायतका सवारी साधनहरू निकै थोरै मात्रामा कुरिरहेका छन्। यता हामी न्यु रोड गेटबाट
आजको
घोडे जात्राका लागि सैनिक मञ्च टुँडिखेलमा पुरा तयारी गरिएको छ। जमल। घण्टाघर त्रिचन्द्र क्याम्पस।